भगवानको रूप एकेन वर्णन गर्न सकिन्न। यस प्रकार त्यो रूप न तारामा, न बिजुलीमा, न बादलमा कतै नदेखिने भएका कारण ठ्याक्कै त्यस्तै रूप यी भौतिक वस्तु केहीले पनि त्यही रूप त्यही स्वरूप धारण नगर्ने भएका कारण भलिभाँति यस्तै छ भनेर चाहिँ निराकरण गर्न सकिन्न। यस प्रकार भन्नुहुन्छ ऋग्वेदको ऋचामा, यजुर्वेदका मन्त्रमा, अथर्ववेदका सूक्त तथा विशुद्ध सामवेदमा ठ्याक्कै यस्तै भनेर निर्क्योल भएको, निर्धारण भएको यस्तो कतै दृष्टिगोचर हुँदैन। रथन्तर एवं वारहद्रथ आदि नाम गरेका साम तथा महान व्रतमा पनि भलिभाँति ठ्याक्कै यस्तै भनेर दर्शन हुँदैन, किनभने त्यो ब्रह्म नित्य छ, यो भौतिक जगत परिवर्तनशील छ। यसकारण परिवर्तनीय वस्तुसँग त्यो नित्य ब्रह्मको चाहिँ के छ त भन्दाखेरि तुलना हुँदैन। ब्रह्मको त्यो स्वरूप कसैले पार पाउन सक्दैनन्। त्यो अज्ञान रूप अन्धकारबाट सर्वथा अतीत, महाप्रलयमा सबको अन्त गर्ने जो काल पनि जसमा गएर लीन हुन्छ त्यो रूप जुन अस्तुरेकी धार समान अत्यन्त सूक्ष्म एवं पर्वतभन्दा पनि महान, भनेको सूक्ष्मभन्दा पनि सूक्ष्म र महानभन्दा पनि महान, सूक्ष्मभन्दा सूक्ष्मतर एवं महानभन्दा पनि महान छ स्वरूप। रूप पनि त्यस्तै, सबको आधार अमृत पनि त्यही हो, लोक पनि त्यही परब्रह्म हो, त्यही परमात्मा हो, यश एवं कीर्ति पनि त्यही ब्रह्म हो। सम्पूर्ण भूत उनै ब्रह्मबाट प्रकट भयो, उनैमा लीन हुन्छ। यस प्रकार भलिभाँति बताउँदै हे राजन, शोक, क्रोध, लोभ, काम, मान, निद्रा, ईर्ष्या, मोह, तृष्णा, कायरता अनि गुणमा चाहिँ दोषको दृष्टि र तत्पश्चात निन्दा आदि यी जो मनुष्यका चाहिँ प्राणनाशक दोषहरू छन्, यी दोषहरूलाई जसले त्यागला त्यसले त्यो ब्रह्मको स्वरूप भलिभाँति जान्न सक्ला। हे राजेन्द्र, यी जो दोषहरू छन् यी सारा दोषहरू एक पछाडि अर्को गर्दै मनुष्यलाई प्राप्त हुन्छन्, जसको वशमा परेर, यिनै दोषको वशमा परेर चाहिँ के छ त भन्दा मूढबुद्धि मानव चाहिँ पाप कर्ममा लाग्छ र सदा सर्वदा त्यो जो परमात्माको, त्यो ब्रह्मको, त्यो परब्रह्मको जो स्वरूपको ज्ञानबाट चाहिँ भलिभाँति विमुख भएर जान्छ। यस प्रकार बताउँदै लोलुपता, क्रूर, कठोर भाषे, कृपण, मन मन क्रोध गर्ने एवं अधिक आत्मप्रशंसा गर्ने यी छ प्रकारका मनुष्यहरू क्रूर कर्म गर्नेवाला छन्। जो व्यक्तिहरू यस्ता लोलुप छन्, क्रूर छन्, कठोरभाषी छन्, कृपण छन् अनि मन मन क्रोध गर्ने एवं अधिक आत्मप्रशंसा गर्ने खालका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूले जो प्राप्त भएको धन आदिलाई चाहिँ भलिभाँति उचित रूपमा उपयोग गर्न सक्दैनन्, धर्मका कर्ममा लगाउन सक्दैनन् अनि पुनः पाप वृत्तिमा लाग्दै लाग्दै गएर तिनको अधोपतन निश्चित छ। सदा सर्वदा सम्भोगमा मन लगाउने, विषमता राख्ने, अत्यन्त अभिमानी, दान दिएर चाहिँ आत्मश्लाघा गर्ने भनेको है मैले यति दिएँ, यस्तो दिएँ, मैले गरेँ, मैले गर्दा भएको, जो यस्तो भाव राख्ने, कृपण असमर्थ भएर पनि आफ्नो एकदम बढाइ गर्ने, सामान्य पुरुषहरूसँग पनि सधैँ द्वेष राख्ने, यी सात प्रकारका मनुष्यहरू पापी र क्रूर बताइएको छ। यिनीहरूले पनि के छ त भन्दा अर्थ आदिको सही सदुपयोग गर्न नसक्ने भएका कारण, धर्मको रीतपूर्वक अर्थ र कामको प्रयोग गर्न नसक्ने भएका कारण यी पनि के छ त भन्दा पापाचारमा भासिएर यस प्रकार त्यो परब्रह्म तत्त्व भलिभाँति बुझ्न सक्दैनन्। तर जो ब्राह्मणका महान 12 गुणहरू हामीले चर्चा गरेका थियौँ, धर्म, सत्य, तप, इन्द्रिय संयमता, डाहा नगर्नु, लज्जा, सहनशीलता, कसैको चाहिँ दोष आदि नदेख्नु, दान, शास्त्र ज्ञान, धैर्य एवं क्षमा, यी ब्राह्मणका महान जो व्रत छन्, यी व्रत जसले परिपालन गर्यो भने पनि त्यस्तो परब्रह्म, त्यस्तो परमात्माको स्वरूप भलिभाँति साक्षात्कार गर्न सक्ला। यस प्रकार यो 12 व्रतले युक्त व्यक्ति कहिले पनि च्युत हुँदैन। त्यस्तो व्यक्तिले यो पृथ्वीमाथि शासन गर्न सक्ला। अनि यिनमा तीनटा, चारवटा, दुईटा जो उपयुक्त गुणहरू छन्, यी माथिका गुणहरू जो हामीले चर्चा गरेका धर्म, सत्य, तप, इन्द्रिय संयमता आदि जो गुणहरू छन्, यी गुणमा एउटै मात्र गुण पनि कोही व्यक्तिले कसै प्रकार जीवनमा ल्याउँछ भनेदेखि त्यो व्यक्तिले के छ त भन्दा अब त्यो ब्रह्म तत्त्व साक्षात्कारको मार्गमा अगाडि बढ्यो भन्ने बुझ्नुपर्छ। इन्द्रिय निग्रह, त्याग र अप्रमाद जसमा अमृतको स्थिति छ, ब्रह्म नै जसको प्रधान लक्ष्य छ, त्यस्ता बुद्धिमान ब्राह्मणका लागि इन्द्रिय निग्रह, त्याग र अप्रमाद यही अमृत पान गर्नुपर्छ। अनि मद आदिका 18 गुण दोष आदि सम्बन्धमा चर्चा गर्दै परमात्मा स्वरूपको वर्णन गर्दै योगीजनद्वारा तिनै परमात्माको साक्षात्कार कसरी हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै जो शुद्ध ब्रह्म छ त्यो महान ज्योतिर्मय देदीप्यमान एवं विशाल यस रूप छ। सारा देवताहरूले जो त्यो परमात्माको उपासना गर्छन् पुरुष सूक्त आदिका माध्यमबाट, ती जसका सतसंकल्पले मात्र प्रकाश, जसको प्रकाशले सूर्य प्रकाशित हुन्छन्, त्यस्ता सनातन भगवानलाई नै परमात्मा स्वरूपमा चाहिँ योगीजनहरूले साक्षात्कार गर्ने हुन्। योगिनस्तम प्रपश्यन्ति भगवन्तं सनातनम। शुद्ध सच्चिदानन्द जो शुक्राद ब्रह्म प्रवति ब्रह्म शुक्रेण वर्धते तत्शुक्रम ज्योतिषा मध्य तप्तम तपति तापनम योगिनस्तम प्रपश्यन्ति भगवन्तं सनातनम भन्दै भन्नुहुन्छ। शुद्ध सच्चिदानन्द परब्रह्मबाट हिरण्य गर्भको उत्पत्ति हुन्छ, त्यसैबाट त्यो हिरण्य गर्भ आदिको वृद्धि हुन्छ। शुद्ध ज्योतिर्मय ब्रह्म नै सूर्य आदि सम्पूर्ण ज्योतिको भित्र स्थित रहेर सबैलाई प्रकाशित गराउने हुन्। यस प्रकार भन्दै स्वयं सब प्रकारले अतप्त एवं स्वयं प्रकाश भएका ती सनातन भगवानलाई चाहिँ योगीजनहरूले साक्षात्कार गर्छन् परमात्माका रूपमा। त्यस्ता परमात्मा जो के छन् त भन्दाखेरि जसको स्वरूप अरू कसैको तुलनामा आउन सक्दैन, कसैसँग ती परमात्माको स्वरूपको तुलना हुँदैन, चर्मचक्षुबाट जसको दर्शन हुन सक्दैन, निश्चयात्मिक बुद्धि मन एवं हृदयले जसलाई बुझ्न सकिन्छ, जो अमर भएका जसलाई बुझ्न सकिन्छ त्यस्ता परमात्मालाई जसले बुझ्ला ती अमर हुन्छन्, अर्थात् परमात्मालाई प्राप्त गर्छन्। ती सनातन भगवानलाई चाहिँ योगीजनहरूले यस प्रकार साक्षात्कार गर्छन् भन्दै हृदयमा स्थित त्यो अङ्गुष्ठा मात्र जीवात्मा जो छ सूक्ष्म अन्तर्यामी रूपले स्थित भएर शरीरका साथ सम्बन्ध राखेर सदा जन्म मरण प्राप्त गर्छ। सबका शासक स्तुति योग्य सर्वसमर्थ एवं सबका आदि कारण एवं सर्वत्र विराजमान परमात्मालाई त्यो मूढ जीवात्माले देख्न सक्दैन। तर योगीजनहरू त्यो जीवात्माको चाहिँ परमात्मासँग त्यही हृदयमा साथमै रहन्छन्, जीवात्मा र परमात्मा। योगीजनहरूले यस प्रकार आत्मा साक्षात्कार गरेर परमात्माको त्यही हृदयमा दर्शन गर्न सक्छन् भने जो मूर्ख छन् तिनले सक्दैनन्। योगीजनहरूले त्यस्ता परमेश्वरको साक्षात्कार हृदयमा गर्ने गर्छन् भन्दै यस प्रकार परमात्मा आदिको सम्बन्धमा चर्चा गर्दै अब पाण्डवहरू यहाँ चाहिँ भलिभाँति यस प्रकार ब्रह्म तत्त्व सम्बन्धमा, ब्रह्मचारी आदि सम्बन्धमा सबै तत्त्वहरूको सम्बन्धमा निर्णय गरिसके पछाडि अब महर्षि सनत सुजात एवं बुद्धिमान विदुरजीका साथ यस प्रकार धृतराष्ट्रले चाहिँ रातभर चर्चा गर्यो। रात बिते पछाडि जब प्रभातकाल भयो तब सारा राजाहरू के भयो त भन्दाखेरि सञ्जयले अब के खबर ल्यायो होला नि त भनेर सुन्न सभामा आए। यता धृतराष्ट्रले पनि सनत सुजातलाई त्यहाँबाट विदा गरेर विदुरका साथ यस प्रकार दरबारमा आए। त्यो राजसभामा चाहिँ भीष्म, द्रोण, कृपाचार्य, शल्य, कृतवर्मा, जयद्रथ, अश्वत्थामा, विकर्ण, सोमदत्त, वालिक, विदुर, युयुत्सु सारा सुरवीरहरू यस प्रकार आए। धृतराष्ट्र पनि आए। दुशासन, चित्रसेन, शकुनी, दुर्मुख, दुसह, कर्ण, उलुक, विविंशति यी सबै यस प्रकार चाहिँ दुर्योधनलाई अगाडि लगेर राजसभामा आए। यस प्रकार त्यहाँ राजसभामा आइसके पछाडि अब सञ्जयले बोल्न लागे। सञ्जय भन्छन्, हे कौरवहरू, यहाँहरूलाई विविध नै छ, म पाण्डवहरूकामा गएर आएँ। पाण्डवहरूले अवस्थाक्रम अनुसार जो अवस्थाक्रमको अनुसार चाहिँ कौरवहरूलाई जो अभिनन्दन गरेका छन्, वृद्ध आदिलाई प्रणाम गरेर जो समवश्यक छन् तिनका साथ मित्र उचित वार्ताको सन्देश दिएर नवयुवकहरूलाई चाहिँ तिनको अवस्था अनुसार तिनलाई सम्मान दिएर प्रेम लाभको इच्छा प्रकट गरेका छन्। अनि यहाँबाट जाँदा महाराज धृतराष्ट्रले जसरी उपदेश मलाई गर्नुभयो तदनुरूप मैले चाहिँ त्यहाँ गएर सारा कुराहरू सुनाएर भगवान कृष्ण एवं अर्जुनले जो धर्म अनुकूल उत्तर दिए त्यो म बताउँदैछु भनेर यस प्रकार सञ्जयले चाहिँ कौरव सभामा अर्जुनका सन्देशहरू सुनाउन लाग्नुभयो कि ती गाण्डीवधारी अर्जुनले चाहिँ के थियो त भन्दाखेरि त्यहाँ युद्धका लागि उत्सुक देखिएका थिए। ती कमल सदृश नेत्र राता राता गरेर चाहिँ यस प्रकार यदि दुर्योधन अजमेर कुल नन्दन महाराज युधिष्ठिरको राज्य छोड्दैन भने निश्चय नै धृतराष्ट्रका पुत्रहरू पूर्वजन्ममा गरेको कुनै यस्तो पाप कर्म तिनको जीवनमा प्रकट हुनुभएको छ, हुनुभएको पर्छ, चाहिँ जसका कारणले गर्दाखेरि आज युद्धरूपी महासङ्ग्राम जो युद्धरूपी त्यो प्रारब्धले गर्दाखेरि मृत्युरूपी फल तिनीहरूले भोग्न पर्ला। यदि महाराज युधिष्ठिरको राज्य फिर्ता गर्दैनन् भने भीमसेन, अर्जुन, नकुल, सहदेव, भगवान श्रीकृष्ण अस्त्र शस्त्रले सुसज्जित सात्यकी, धृष्टद्युम्न, शिखण्डी एवं इन्द्र समान ती महाराज युधिष्ठिरका साथ युद्ध हुनु जो अनिष्ट चिन्तन गरेर पृथ्वी तथा स्वर्गलोकलाई पनि भस्म गरिदिन सक्ने यस्ता युधिष्ठिरसँग युद्धको स्थिति आउनु भनेको त्यो दुर्योधन आदिको चाहिँ पक्कै पनि के छ त भन्दाखेरि अन्त्य समय आएको हुनुपर्छ। धर्मात्मा पाण्डुनन्दन युधिष्ठिरले वनमा निर्वासित भएर जुन दुःख शय्यामा शयन गर्नुभयो, दुर्योधन आफ्नो प्राण नै चाहिँ के छ त भन्दा त्याग गर्न पनि तयार। यदि युधिष्ठिरलाई दुःख दिन पाइयो भने प्राण त्यागेर पनि अधिक दुःख दिनका लागि भनेर यस प्रकार लागेको थियो। अब प्राण त्यागेर पनि दुःख दिन भनेर लागेको दुर्योधनले यदि राज्य फिर्ता गर्दैन भनेर प्राण त्यागेर नै युधिष्ठिरलाई सुख प्रदान गर्नेछ, यस्तो स्थिति मैले निर्माण गर्नेछु। यस प्रकार जब भीमसेन पर्वताकार प्रतीत हुने अनेक अनेक गजराज आदिलाई चाहिँ गदाको आघातले चाहिँ कुम्भस्थल विदीर्ण गर्दै मार्नेछन्। अनि युद्धको क्रममा ती हात्तीमा सवार भएका भयङ्कर रूपधारी भीमसेनले चाहिँ हात्तीमा सवार भएका सारा व्यक्तिहरूलाई कौरव सेनामा चाहिँ यस प्रकार भित्र घुसेर धृतराष्ट्रका पुत्रहरूको समीप गएर संहार गर्न लाग्लान्। जसरी महान सिंह गाईहरूको झुन्डमा घुसेर यस प्रकार सारा संहार मचाउँछ, त्यसै गरी दुर्योधन जो छ दुर्योधनको सेनामा छिरेर चाहिँ महान संहार गर्न लाग्नेछन्। त्यतिखेर त्यो दुर्योधनलाई बडो पछुतो होला। यस प्रकार लज्जाशील, युद्धकुशल, सत्यवादी, महाबली, धर्म सम्पन्न, सर्वधर्म सम्पन्न, वेगवान तथा शीघ्रतापूर्वक बाण चलाउने सहदेव जब घमासान युद्धमा शकुनीमाथि आक्रमण गरेर शत्रुहरूका सैनिकलाई संहार गर्लान्, तब दुर्योधन महाधनुर्धर, शूरवीर, अस्त्रविद्यामा निपुण तथा रथ युद्धको कलामा कुशल द्रौपदीका पाँच पुत्रको भयङ्कर विषयुक्त विषधर सर्पभाँति आक्रमण गर्ने तीर आदिको मार खप्ला, तब युद्ध सुरु गरेको भूलमाथि भारी पश्चाताप गर्ला। धर्मराज युधिष्ठिरद्वारा युद्धका लागि आदेश पाएर युधिष्ठिरका लागि प्राण सम्मत दिन उद्धत रहने भूमण्डलका नरेशहरू जब तेजस्वी रथमा आरूढ भएर कौरव सेनामाथि आक्रमण गर्लान्, त्यस समय दुर्योधनले युद्धका लागि अत्यन्त पश्चाताप गर्नु पर्ला। यस प्रकार अर्जुनले अनेक हिसाबले भन्दै अर्जुनले अनेक प्रकार यहाँ भन्दै अर्जुनले पठाएको सन्देश जो सञ्जयले सुनाउँदैछन् कि वज्रपाणी इन्द्रलाई छोडेर युद्धमा मैले भगवान कृष्णलाई आफ्नो सहायक छानेको छु, यो यसै होइन, यी महान कौरव पुत्र रूपी डाकुहरूको वध गर्नका लागि भगवान कृष्ण जो हातमा अस्त्र शस्त्र पनि नलिने त्यसै मैले छानेको छुइनँ, देवताहरूले नै मेरा लागि यस्तो व्यवस्था गरिदिएका हुन्। किनभने भगवान कृष्ण अयुध्यमानो मनसापि यस्य जयं कृष्ण पुरुषस्याभिनन्देत एवं शर्मानस व्यतियादमित्रान् सेन्द्रान् देवान मानुष्य नास्ति चिन्ता। भगवान श्रीकृष्णले युद्ध गर्नै पर्दैन, मनद्वारा जसको विजयको कामना गर्नुभयो, जुन पुरुषको विजयको अभिनन्दन गर्नुभयो भगवान कृष्णले, समस्त शत्रु स्वयं इन्द्र आदि देवता नै किन नहुन् तिनको पराजय हुन्छ। जसको उहाँले चाहिँ विजय होस् भनेर सङ्कल्प गर्नुभयो त्यसको विजय हुन्छ भने फेरि मनुष्य शत्रुका लागि के चिन्ता गर्नु। यसकारण मैले भगवान कृष्णलाई छानेको छु। युद्धमा मैले भगवान कृष्णलाई वज्रपाणी इन्द्रलाई समेत छोडेर श्रीकृष्णलाई आफ्नो सहायक चुनेको त्यसै होइन, कारण छ। के कारण छ त भन्दाखेरि युद्ध गर्नै पर्दैन, मनले जसको विजयको अभिनन्दन गर्नुभयो त्यसले विजय प्राप्त गर्छ। स्वयं इन्द्रसहित समस्त देवता रहेछन् भने पनि ती इन्द्र आदि देवताहरू समेत त्यस्ता पुरुषहरूसँग हार्छन्। यस प्रकार चाहिँ पाण्डव समरभूमिमा इन्द्र आदि समस्त देवताहरूलाई प्राप्त गरेर पनि हामीलाई पराजित गर्न सक्दैनन्। दुर्योधन हठपूर्वक युद्ध गर्न चाहन्छ, यसको मूर्खता र मोह त हेर। फेरि पनि म के चाहन्छु भन्दा पितामह शान्तनुनन्दन भीष्म कृपाचार्य द्रोणाचार्य अश्वत्थामा एवं विदुर यी सबै मिलेर जे निर्णय गर्छन् त्यो निर्णय मान्न हामी तयार छौँ। समस्त कौरवहरूलाई दीर्घायु प्राप्त होस्। यस प्रकार अर्जुनले चाहिँ सन्देश पठाएका छन्। अर्जुनको सन्देश सुने पछाडि भीष्मले दुर्योधनलाई चाहिँ सन्धिका लागि सम्झाउँदै श्रीकृष्ण एवं अर्जुनको महिमा बताउनुहुन्छ। भन्नुहुन्छ एकत्र भएका त्यहाँ सारा राजाहरूका अगाडि भीष्म सुनाउनुहुन्छ कि हे दुर्योधन, हे धृतराष्ट्र, एक समयको कुरा हो, बृहस्पति एवं शुक्राचार्य ब्रह्माजीको सेवामा उपस्थित भएका थिए। तिनका साथ इन्द्रसहित मरुदगण, अग्नि, वसुगण, आदित्य, साध्य, सप्तर्षि, विश्ववासुगण एवं श्रेष्ठ अप्सराहरू पनि थिए। ती सारा देवताहरू संसारका जो आदि पिता हुनुहुन्छ, पितामह हुनुहुन्छ, प्रपितामह हुनुहुन्छ ब्रह्माजी, उहाँका समीप गएर तत्पश्चात लोकेश्वर ब्रह्मालाई सबैतिरबाट घेरेर बसेका थिए। त्यस समय पुरातन देवताले नरनारायण ऋषि हिँड्दै गरेको देखे। नरनारायण ऋषि त्यही ब्रह्मलोकको समीपबाट यस प्रकार यात्रा गर्न लागे। ती नरनारायण ऋषि त्यहाँ यात्रा गर्दाखेरि कान्ति तथा ओजले सबको चित्त एवं तेजलाई चाहिँ हरण गरे र त्यो स्थान नाघेर गए। यो देखेर बृहस्पतिजीले ब्रह्मासँग, हे पितामह, यी दुई को हुन् जसले हजुरलाई प्रणाम पनि गरेनन्, अभिनन्दन पनि गरेनन्? यत्र स्वयं हजुर लोकेश्वर प्रभु बस्नुभएको छ, सारा ऋषिमुनिहरू बसेका छन्, सबै देवताहरू बसेका छन्, हामी देवगुरु आदि सबै यहीँ छौँ, न कसैलाई प्रणाम न केही, यहाँ हामी भएको पनि, हामी त भएको नभएको वास्ता गरेनन्। स्वयं हजुर लोकेश्वर ब्रह्मा पनि यहाँ हुनुहुन्छ, हजुरलाई पनि अभिनन्दन गरेनन्। हजुर हुनु नहुनु यिनीलाई समभाव यसरी राखेर यिनीहरू अगाडि गए। यिनीहरू को हुन्, यिनको परिचय जान्न इच्छा भयो। तब ब्रह्मा भन्नुहुन्छ, यावेतौ पृथिवीं ध्यां च भासयन्तौ तपस्विनौ ज्वलन्तौ रोचमानौ च व्याप्यातितौ महाबलौ नर नारायणावेतौ लोकालोकं समास्थितौ ऊर्जितौ स्वेन तपसा महासत्त्व पराक्रमौ। ब्रह्मा भन्नुहुन्छ, हे बृहस्पति, यी दुई महान शक्तिशाली तपस्वीहरू पृथ्वी एवं आकाशलाई प्रकाशित गर्दै हामीलाई अतिक्रमण गरेर, हामीलाई लङ्घन गरेर नागेर जो गए, यी नर एवं नारायण हुन्। आफ्नो तेजले प्रज्वलित एवं कान्तिले प्रकाशित, धैर्य एवं पराक्रम कसैसँग तुलना हुँदैन। आफ्नो तपस्याले अत्यन्त प्रभावशाली भएका कारण भूलोक ब्रह्मलोक जता पनि विचरण गर्न सक्छन्। आफ्नो सत्कर्म निश्चय गरेर सम्पूर्ण लोकलाई आनन्द बढाउने, यी अत्यन्त बुद्धिमान एवं शत्रुहरूलाई सन्ताप दिने, एक हुँदा हुँदै पनि असुरका विनाशका लागि भनेर दुई शरीर धारण गरेका देव एवं गन्धर्व सबैले यिनको पूजा गर्ने गर्छन्। यी मेरा पनि पूजनीय छन्। स्वयं नारायण भएर पनि यस प्रकार नर एवं नारायण दुई भावमा आफूलाई विभक्त गरेर के गरेका त भन्दाखेरि यिनले असुर आदि वधका लागि भनेर यस प्रकारको लीला गरेर विचरण गर्ने। के छ त भन्दा त्यो प्राचीन कालको समयमा त्यो अब ब्रह्माजीको कुरा सुने पछाडि समस्त देवताहरूलाई लिएर बृहस्पति यी दुई ऋषिहरू जहाँ तपस्या गर्दै गरेको स्थानमा पुगे पछाडि त्यो समय देवासुर सङ्ग्राम उपस्थित भएको, देवताहरूलाई बडो भय प्राप्त भएको थियो असुरहरूका कारण। यी दुई महात्मा नरनारायणसँग वरदान माग्न भनेर गए र देवताहरूको प्रार्थना सुनेर त्यस समय ऋषि नरनारायणले तिमीहरूको जो इच्छा छ तदनुरूप वरदान माग भने पछाडि इन्द्रले चाहिँ हे भगवान हाम्रो सहायता गर्नुहोस्। तब नरनारायण ऋषि इन्द्रसँग भन्नुहुन्छ, हे देवराज तिमी जे चाहन्छौ त्यो हामीले गर्नेछौँ। त्यस समय इन्द्रले समस्त दैत्य एवं दानवमाथि चाहिँ विजय प्राप्त गर्ने जो वरदान मागे, तब नरनारायण ऋषिले समस्त देवता एवं दानवहरूलाई समस्त शत्रुहरूलाई सन्ताप दिँदै नर चाहिँ सारा असुरहरूमाथि देवताका पक्षबाट युद्ध गरेर देवताहरूलाई चाहिँ निर्भय गरिदिएका। एक समय शत्रुहरूलाई सन्ताप दिने नरस्वरूप अनि तिनै जो छन् नरनारायण तिनै अर्जुन र कृष्ण हुन्। एक समय शत्रुहरूलाई सन्ताप दिनेवाला नरस्वरूप अर्जुनले युद्धमा इन्द्रसँग शत्रुता राख्ने हजारौं हजार पौलम एवं कालखञ्ज नाम गरेका दानवहरूको चाहिँ के गरेका त भन्दा संहार गरेका थिए। त्यस समय यिनै नरस्वरूप अर्जुनले सबैतिर चाहिँ बार बार चक्कर लगाउँदै रथमा बसेर के भयो त भन्दाखेरि सारा जम्ब आदि नाम गरेका असुर आदिको शिर चाहिँ काटेका थिए। यिनले सङ्ग्राममा 60,000 निवात कवच आदिलाई पराजित गरेर समुद्र पार गएर बसेका दैत्यहरूलाई हिरण्यको पुर नाम गरेको नगर बनाएर बसेका दैत्यहरूलाई तहस नहस गरेका थिए। यसै प्रकार खाण्डव वन दाहको समयमा इन्द्र सहित समस्त देवताहरूलाई चाहिँ जितेर अग्निदेवलाई पूर्णतः तृप्त गरेका थिए। अनि यसै प्रकार नारायण स्वरूप भगवान कृष्णले खाण्डव दाहको समयमा अनेक हिंसक प्राणीहरूलाई यमलोक पुर्याइदिएको। यी दुई एकअर्कासँग जब साथमा हुन्छन् नि नर र नारायण स्वरूप अर्जुन र कृष्ण, तब यिनको पराक्रम कसैसँग तुलना हुन सक्दैन। वासुदेवार्जुनौ वीरौ समवेतौ महारथौ नर नारायणौ देवौ पूर्वदेवा विति श्रुतिः। परस्पर चाहिँ एकअर्काको सहाय भएका महारथी वीर कृष्ण एवं अर्जुन पुरातन देवता नर नारायण नै हुन्, यो चाहिँ विख्यात छ, यस्तो श्रुतिको पनि मत छ। यो मनुष्य लोकमा इन्द्रसहित सम्पूर्ण देवता एवं असुर मिलेर आए भने पनि यी दुईलाई जित्न सक्दैनन्। श्रीकृष्ण नारायण एवं अर्जुन नर हुन्, नारायण एवं नर दुवै एकै सत्ता हुन्, लोकहितका लागि दुई शरीर बनाएर प्रकट भएका छन्। हे दुर्योधन, यी दुई सनातन महात्मा कृष्ण एवं अर्जुन एकै रथमा बसेका छन्। कृष्णको हातमा शङ्ख चक्र गदा भयङ्कर धनुष, शङ्ख चक्र गदा पद्म आदि भएको भयङ्कर धनुष धारण गर्ने अर्जुन निरन्तर नाना प्रकारका अस्त्र लिएर छोड्न सक्ने। युद्धमा तिमीलाई मेरा यी सबै कुरा याद आउलान्, यसकारण यदि मेरो कुरा मानेनौ भने कौरवहरूको विनाश निश्चित छ, कौरवहरूको विनाशको अवस्था चाहिँ उपस्थित भयो भन्ने बुझ्नु। यसकारण मेरो बुद्धि अर्थ एवं धर्म दुवैमा चाहिँ सदा सर्वदा लाग्ने भएका कारण मैले यो निर्धारण गरेँ। तर के छ, अर्थाच तात धर्माच तव बुद्धि रूपप्लुतः। अब तिम्रो चाहिँ के छ त भन्दाखेरि अर्थ धर्म दुवैबाट चाहिँ बुद्धि भ्रष्ट भएका कारण धर्म पनि गुमाउने भयो, अर्थ पनि गुमाउने भयो, प्राण पनि गुमाउने भयो। यदि मेरो कुरा तिमीले मानेनौ भनेदेखि सारा सङ्गी सम्बन्धी सबै मर्नेछन्, किनभने कौरव तिम्रो मतअनुसार अनुसरण गर्न लागिहाल्छन्, अब युद्ध गर्न जानु परिहाल्यो, सबैले मृत्यु प्राप्त गर्नेछन्। एक तिमी नै यस्ता छौ जो परशुरामजीद्वारा अभिशप्त मन्दबुद्धि भएको सूतपुत्र कर्ण एवं सुबलपुत्र शकुनीलाई के छ त भन्दाखेरि यी दुईटालाई चाहिँ सल्लाहकार मान्छौ अनि पापात्मा भाइ दुशासन यसको मतको अनुमोदन र अनुसरण गर्छौ। यहाँ यही एउटा तिमी मात्र छौ जसलाई चाहिँ परशुरामले यसै श्राप दिनुभएको, यो श्रापित खोटो बुद्धि भएको मन्दबुद्धि भएको कर्ण र शकुनीको कुरा सुन्ने, दुशासनको कुराको अनुमोदन गर्ने, अरू कसैले यो तिनटाको कुराको अनुमोदन गर्दैन।
तब कर्णलाई त असह्य भयो, उठेर भन्छ, हे पितामह, मसँग मेरा लागि जो शब्द प्रयोग भयो त्यो शब्द अनुचित छ। हजुर जस्ता वृद्ध पुरुषले मुखबाट यस्ता अनुचित शब्द निकाल्नु हुँदैन। म क्षत्रिय धर्ममा स्थित छु, क्षेत्र धर्मे स्थित हो यास्मि, र आफ्नो धर्मबाट कहिल्यै भ्रष्ट भएको छुइनँ। मैले के यस्तो दुराचार गरेँ जसका कारण मेरो बार बार निन्दा गर्नुहुन्छ? महाराज धृतराष्ट्रका छोराहरूले कुनै दिन मैले गरेको कुनै पापाचार देखेको भएदेखि मलाई भन, अथवा कुनै दिन मैले दुर्योधनलाई कुनै अनिष्ट गर्ने प्रयास गरेको भएदेखि देखाऊ। म युद्धभूमिमा खडा भएर समस्त पाण्डवहरूलाई अमी पाण्डवान सर्वान हनिष्यामि रणे स्थितान, म एक्लैले पाण्डवहरूको वध गरिदिनेछु। जो पहिले आफ्नो विरोधी भइसकेका छन्, जो दुश्मनी गरेर चाहिँ युद्धका लागि उद्धत भइसकेका छन्, तिनीहरूसँग कसरी सन्धि हुन सक्छ? मलाई जस प्रकार राजा धृतराष्ट्रको समस्त प्रिय कार्य गर्नका लागि जे गर्नुपर्छ मेरो धर्म मलाई थाहा छ, त्यसै प्रकार दुर्योधनका लागि पनि के उचित छ त्यो मलाई थाहा छ। म दुर्योधनको सदा सर्वदा उचित हित चिताउँछु र दुर्योधन नै यो राज्यमा प्रतिष्ठित भएका कारण सबैले दुर्योधनको हित र दुर्योधनको प्रिय गर्नु नै हाम्रो कर्तव्य हो। कर्णले यस प्रकार भन्दै थियो। शान्तनुनन्दन भीष्मले धृतराष्ट्रलाई सम्बोधित गर्दै पुनः यदयं कथ्यते नित्यं हन्ताहं पाण्डवान इति नायं कलापि सम्पूर्णा पाण्डवानां महात्मना। हे राजन, यो कर्ण प्रतिदिन के भन्छ त भन्दा है गफ दिन्छ, डिङ हाँक्छ कि म पाण्डवहरूको वध गरिदिन्छु, पाण्डवहरूलाई मार्छु। त्यो व्यर्थ कुरा हो, किनभने मेरो रायमा महात्मा पाण्डवहरूको 16 अंशको एक अंश बराबर पनि यो छैन। तर के छ त भन्दा हे धृतराष्ट्र, तिम्रा दुरात्मा छोराहरू जो तिम्रा दुरात्मा छोराहरूको अन्यायको फलस्वरूप जो यो महान सङ्कट आउनेवाला छ, तब यो दूषित बुद्धि भएको सुतपुत्र कर्ण यसको कर्तुत याद गर। यहाँ भन्न त युद्धमा एक्लै मार्छु भन्यो, तर तिम्रो मन्दबुद्धि पुत्र दुर्योधनले यसैको सहारा लिएर चाहिँ शत्रुहरूको दमन गर्छु, यस प्रकार त्यो देवपुत्र पाण्डवहरूको चाहिँ अपमान गर्यो, यिनलाई दमन गर्छु भनेर, जित्न सक्छु भनेर। यसको दूषित बुद्धिको फल हो यो कि यो जो समस्त आजभन्दा पहिले समस्त पाण्डवहरूले मिलेर, पाण्डवहरू एकत्रित भएर, एकत्र भएर अथवा भनौँ एक्लै एक्लै अलग अलग जो दुष्कर पुरुषार्थ पराक्रम गरेका छन्, यस्ता कठिन कठिन पुरुषार्थ यो कर्णले आजभन्दा पहिले कहिले गरेको छ? जब विराट नगरमा अर्जुन आफ्नो पराक्रम देखाउँदै यसको समीप आए पछाडि यसको प्यारो भाइ मर्यो, यसको भाइलाई मारे पछाडि पनि केही गर्न सकेन, आँखाले टुलु टुलु भाइ मरेको हेरेर यो चाहिँ युद्धभूमिबाट भाग्यो। अनि आज के भन्छ, धनञ्जयन विक्रम्य किमनेन तदाकृतम, कि आफ्नै आँखाले अर्जुनले आफ्नो भाइ मारेको देखेर पनि युद्धबाट यसले भाग्यो। अर्जुनको के बिगार्छ यसले? अर्जुनसँग कसरी लड्छ यो? पाँचै पाण्डवलाई सारा राजाहरूसहित मार्छु भन्छ आज, तर त्यतिखेर अर्जुनको यसले के बिगार्न सक्यो? शैतान हि कुरुन सर्वान अभियातो धनञ्जय प्रमथ्य चाच्छिनद् वास किमयं प्रसितस्तदः। कि जब धनञ्जयले एक्लै कौरवहरूमाथि आक्रमण गरेर सबैलाई मूर्छित गरेर सबका उत्तरी वस्त्र उठाएर लिएर गए, त्यो समय कर्ण परदेश गएको थियो, विदेश भ्रमण घुम्न गएको थियो। के गर्यो त्यतिखेर यसले? किमयं प्रेषितस्ततः। घोष यात्राको समयमा जब गन्धर्वहरूले हे युधिष्ठिर तिम्रो छोरासहित बुहारी आदि इत्यादि सबैलाई बन्दी बनाएर लिएर जाँदै थिए, त्यतिखेर यो सुतपुत्र कहाँ थियो? क्वा तदा सुतपुत्रो भूत,